नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु ई सेवालाई प्रयोग गर्नुहुन्छ भने त्यो ई सेवामा भएको ब्यालेन्स तपाईले साधारणतया अनलाइनको माध्यमबाट सजिलैसित हेर्न सक्नुहुन्छ। तर तपाईले आजको यस भिडियो हेरेर चाहिँ थाहा पाउनुहुनेछ कि तपाईले आफ्नो ई सेवामा भएको रकमलाई तपाईले इन्टरनेट नभएको बेला पनि कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। धेरैजसो नयाँ साथीहरूलाई यो जिज्ञासा हुन सक्छ कि हामीहरूसँग इन्टरनेटको एक्सेस छैन, तर हामीहरूले ई सेवाको ब्यालेन्स थाहा पाउनु पर्यो, यसलाई कसरी हेर्ने भनेर धेरैजसो साथीहरूलाई जिज्ञासा हुन सक्छ। र त्यही जिज्ञासा मेटाउन नै मैले आज यो भिडियो बनाउन गइरहेको छु कि हामीहरूले इन्टरनेट नभएको बेला पनि आफ्नो ई सेवाको रकमलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो ई सेवामा भएको रकमलाई इन्टरनेट नभएको बेला पनि कसरी हेर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईँले आफ्नो रजिस्टर भएको ई सेवालाई ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि तपाईँहरूसँग यदि इन्टरनेटको एक्सेस छैन, तपाईँहरूले डाटा पनि कनेक्सन गर्नुभएको छैन भने तपाईँहरूको यस्तो आउनेछ एसएमएस मोड भन्ने अप्सन, एसएमएस मोड एक्टिभ भनेको छ। अब तपाईँहरूको एसएमएस मोड एक्टिभ भएको छ। तपाईँहरूले जुन कुरा हेर्न चाहनुहुन्छ त्यो तपाईँहरूले एसएमएसको माध्यमबाट हेर्न सक्नुहुन्छ। र साथीहरू, म यो जुन प्रोसेस गर्न गइरहेको छु तपाईँहरूको चाहिँ त्यही डिभाइसमा सिम राख्नुहोला जुन सिम चाहिँ तपाईँहरूको ई सेवामा रजिस्टर भएको छ। जुन डिभाइसदेखि यो सम्पूर्ण प्रोसेस गर्दै हुन्छ त्यही डिभाइसमा आफ्नो ई सेवाको सिम राख्नुहोला, अनि मात्र तपाईँहरूले यो प्रोसेस गर्न सक्नुहुन्छ, अन्यथा तपाईँहरूले यो प्रोसेसलाई गर्न सक्नुहुँदैन। र आज हामीहरू ब्यालेन्स इन्क्वायरी गर्न गइरहेको छौँ कि आफ्नो ई सेवामा कति रकम रहेको छ भन्ने हेर्न गइरहेको छौँ। त्यसैले तपाईँहरूले my account भन्ने अप्सन देख्नुहुन्छ र मुनतिर ब्यालेन्स इन्क्वायरी भन्ने अप्सन देख्नुहुन्छ। ब्यालेन्स इन्क्वायरीमा क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै तपाईँहरूको 4 डिजिट एमपिन मागेको छ। तपाईँहरूको क्लिक गर्ने बित्तिकै इन्टर 4 डिजिट एमपिन भनेको छ। तपाईँहरूले आफ्नो ई सेवाको एमपिन राख्नुपर्ने हुन्छ, जुन ई सेवादेखि कुनै पनि ट्रान्ज्याक्सन सक्सेस गर्न तपाईँलाई काम लाग्छ। एमपिन 4 अङ्कको एमपिन तपाईँहरूले राख्नुहोला, आफ्नो ई सेवामा रजिस्टर भएको एमपिन। र राखिसकेपछि कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईँहरू एकछिन पर्खिनुहोला। र तपाईँहरूले यति गरिसकेपछि तपाईँहरू आफ्नो मोबाइलको डिफल्ट म्यासेज बक्समा पुग्नुहुनेछ, जहाँदेखि तपाईँहरूले म्यासेज सेन्ड गर्नुहुन्छ, एसएमएस सेन्ड गर्नुहुन्छ। र तपाईँहरूले यो लिङ्कलाई केही पनि तलमाथि नगरिकन यसलाई मात्र सेन्ड गरिदिनुहोस्। यदि तपाईँहरूको मोबाइलमा दुईवटा सिम छ भने योहरूलाई लङ प्रेस गरेर अरू म्यासेज पठाए जसरी नै तपाईँहरूले यसलाई पठाउन सक्नुहुन्छ। अन्यथा तपाईँहरूको एउटा मात्र सिम छ भने यसलाई सेन्ड मात्र गरिदिनुहोस्। मेरो मोबाइलमा एउटा मात्र सिम छ, यसैले मैले सेन्ड गरिदिएँ। म चाहिँ यो सम्पूर्ण प्रोसेस आफ्नो आइफोनदेखि गर्दैछु। तपाईँहरूको एन्ड्रोइडमा थोरै भिन्न हुनसक्छ, तर तपाईँहरूको सिस्टम भने एउटै रहनेछ। र यसलाई जस्ट सेन्ड गरिदिनुहोस्। र सेन्ड गरिसकेपछि तपाईँहरूले एकछिन पर्खिनुहोला यहाँ। र तपाईँले सेन्ड गरिदिनु यत्तिकै माथि आइसकेको छ तपाईँहरूको ई सेवामा यति रकम रहेको छ भनेर। र तपाईँहरूले यसरी सजिलैसित आफ्नो एसएमएसको माध्यमबाट इन्टरनेट नभए पनि ई सेवाको ब्यालेन्स थाहा पाउन सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्। र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।